रोजगारीका लागि विदेशमा पुगेपछि ठगीमा परेमा के गर्ने? वैदेशिक रोजगारीका क्रममा विदेशमा पुगिसकेपछि पनि ठगीमा पर्न सकिन्छ। रोजगारका लागि गएको देश पुगेपछि म्यानपावरले भने बमोजिमको काम, तलब, सुविधा वा कम्पनी नै फरक पर्ने गरेका उदाहरण पनि छन्। विदेशमा पुगेपछि ठगिएको चाल पाए तपाईँले तत्काल के के गर्नुपर्छ त? आज हामी तपाईँलाई यस भिडियो मार्फत जानकारी गराउँदैछौँ। सर्वप्रथम आफूलाई पठाउने म्यानपावरलाई किन यस्तो हुन गयो सो कुराको जानकारी गराइहाल्नुपर्छ। त्यसपछि सम्बन्धित देशको नेपाली दूतावासमा रहेको कन्सुलर वा श्रम सहचारीलाई समेत आफ्नो के समस्या हो सो बारेमा कागजात सहित उजुरी गरी सहयोग लिन सकिन्छ। श्रम काउन्सिलर वा सहचारीसम्म पुग्न नसकेमा नजिकका नेपाली समाज तथा गैर आवासीय नेपाली सङ्घ मार्फत पनि उजुरी गर्न सकिन्छ। विदेशबाट उजुरी गर्न सम्भव नभएमा घर परिवारलाई छोडेका कागजातका आधारमा पनि आफन्तले उजुरी दिन सक्नेछन्। सम्बन्धित देशको श्रम विवाद हेर्ने श्रम विभागमा वा श्रम अदालतमा उजुरी गर्नुपर्छ। आफू ठगिएको यकिन भयो भने परिवार मार्फत वैदेशिक रोजगार विभागमा उजुरी गर्नुपर्दछ। यसबाहेक परिस्थिति अनुरूप परराष्ट्र मन्त्रालयको फोन नम्बर 014260361, 4200182 वा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको फोन नम्बर 014211678मा समेत सम्पर्क गर्न सकिनेछ। यी दुवै निकायमा सम्पर्क हुन सकेन भने वैदेशिक रोजगार विभागको फोन नम्बर 014782648 वा वैदेशिक रोजगार बोर्डको फोन नम्बर 014220311 र 4220433 वा 4220567मा सम्पर्क गरी सहयोग माग्न सकिनेछ। यसबाहेक कल सेन्टरको सम्पर्क नम्बर 1141मा फोन गरेर आफ्ना समस्या राख्न सकिनेछ।